भर्खर बनेको तातो तातो मोमो हल्का कान्छी लाग्यो। तपाईँहरूमा देखाउँछु कति हुँदो रहेछ एक प्लेट भुटान भनेर। यति हो एक प्लेट भुटान। लाइन पनि छैन, अब यस्तरी पारामा जानु पऱ्यो है। सो हेलो अनि गुड मर्निङ गाइज, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा। भर्खर उठेको है, कस्तो गाह्रो गाह्रो भएको छ भएर के भयो के भयो। हामीले भात खाएको चाहिँ 9 बजे, अनि अहिले तपाईँको टाइम भने 11 बजिरहेको छ, भर्खर 11 बजिरहेको छ। यसलाई चाहिँ यस्तो भोक लाग्यो अरे भनेर यो चाहिँ अनलाइनबाट हेरेको हेरेको के चाहिँ खाने भनेर, तर यसले अहिलेसम्म डिसिजन चाहिँ दिइसक्नु भएन के चाहिँ।
होइन, मैले तँलाई चाहिँ खानु मन छ त खानु, म खुवाइदिन्छु भने होइन।
मासु पकाएर ल्याए भन्दैछु त मैले, मासु किनेर लिएर न, मासु किनेर लिएर पकाएर खाने।
अब कहाँ पकाएर त म तैँले पकाउने हो?
मैले पकाएको मासु मिठो हुँदैन थाहा।
अँ, हाल्नु न, मिठो भइहाल्छ नि युट्युब हेरेर।
युट्युब हेरेर आएको पकाउन अहिले नपकाएर
ए, मलाई कहाँ म त्यत्रो पकाएर बस्छु।
के हो त्यो कुरा?
होइन सुन है, खा खा जाब दुई प्लेट बिरयानी होइन, एक्स्ट्रा 50 रुपियाँ तिर्नु पऱ्यो। यिनीहरूले पनि कटिङ हान्छ कि झ्याप्पै खानु पऱ्यो कि यो यति यति यो यति दुई प्लेट खाएर त मलाई यो उताबाट मगाउँदा होटल ल्याउँदा उता मलाई घाटै लाग्छ।
के झ्याप्पै खाऊ नि त। त्यही भएर मैले भनेको मासु हेरौँ बिरयानी पकाउँ कि।
बना न त।
त साला बिहान 9 बजीदेखि मम्मी गर्दै पढ्छु भनेर 12 बजी यहीँ बसिरहेको, उसलाई पढ्नु पऱ्यो अनि अब खानु पऱ्यो भने चाहिँ त्यसलाई पढ्नु पऱ्यो होला होइन?
अनि मलाई अनि 12 2-3 वर्षमा यतिकै जाँदैन त बिरयानी बनाउनु थालेपछि।
कसरी जाने एक घन्टामा बन्दैन बिरयानी?
यी बन्छ मलाई अस्तिले कति घन्टा लाग्यो?
त्यो अस्ति न थाहा नभएर बनायो भने पो हो त नि है।
फक, त्यसो भन्नु
ल साथीहरू, हामी यहाँ बिरयानी बनाउने ट्राईमा छौँ, के हुन्छ हेरौँ है। बनाउनु सक्छ नबनाउनु सक्छ, एनिथिङ can happen.
मलाई बिरयानीमा
बिरयानी क्यान्सल भयो के भयो, के आउनु भयो अब?
हो।
के आउनु भयो बिरयानी क्यान्सल भएर?
एउटा होल चिकन।
गएँ गफ न भन्न।
के मगायो तैँले? मैले त जे खानु मन छ त्यही मगाएँ होइन, तैँले के मगाइस् भन्ने कुरा हो कि।
हो।
अँ, मैले तँलाई त्यही भनेको थिएँ कि थिइनँ भन्न।
ल मैले देखाउँछु के मगाएँ भनेर, पैसा नि त अब।
अँ ल, म यो यसलाई जे मगाउँछु मगाएँ भनेर 1000 रुपियाँ दिनु थालेँ नि अब।
अनि ल लिएर ले नि त, ल एकछिन ल लियो नि त पहिला 1000 रुपियाँ लिएँ, अनि त्यसपछि म
ल ल, फिर्ता है फेरि उ गरेको
किन म लिएर आउँछु कि अन्त जे खानु पर्ला भनेर मैले भुटान मगाएको छु, म चाहिँ एक प्लेट भुटान मगाएको छु। अब त्यो 1000 रुपियाँबाट अब भुटानमा अब होल चिकन आइहाल्छ नि यसबाट त।
ल।
खोइ त 1000 होइन 500 मात्र छ त, पैसै देखाएन साथीहरूले मलाई।
500 त। ए, यहाँ छ ल न।
ल ल लियो न।
ल एकछिन दिइहाल्छु नि यो त ल।
ल साथी 500 छ। अब यसबाट मैले भुटान ल्याउनु थालेको छु होइन, भुटान अनि 300 रुपियाँ बाँकी हुन्छ। एक प्लेट भुटानको 200 रुपियाँ पर्छ, 300 रुपियाँ चाहिँ म के ल्याउँछु भने म चाहिँ दिमाग लगाउँदैछु। म चाहिँ साथीहरू अब यहाँ ट्याक्क लगाएर बाइक स्टार्ट गरेर जान्छु। अनि यो चाहिँ अब त्यहाँ कहाँ त्यो चाहिँ कहाँ थाल्यो भन्दाखेरि उता जान थालेँ, के ल्याउनु थाल्यो त, के ल्याउनु हिँडेर चाहिँ योसँग चाहिँ यति पैसा छ, यो चाहिँ वाइवाई र करेन्ट ल्याउनु थाल्यो अरे। 9 बजे भात खाएको, 11 बजी उसले खाजा खानु पऱ्यो भनेपछि अनि अब 1 बजे यो चाहिँ मिनी 1 बजे गएर हामी बिरयानी पकाउने, बेलुका भात खाने गरी हो हाम्रो टार्गेट।
होइन ए होइन के
साथीहरू फाइनली त्यहाँको भुटान ल्याइसकेँ, तर यो यति हुँदैछ एक प्लेट भुटान ल्या थोरै हुँदैछ एक प्लेट भुटान यार, बरु एक प्लेट भुटानको 200 रुपियाँ पऱ्यो तपाईँको, एक प्लेट सुकुटीको पनि 200 हो होइन, एक प्लेट सुकुटीको पनि 200, एक हाफ भुटान एक फुल भुटानको पनि 200 भनेपछि त सुकुटी खाँदाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। तपाईँहरूमा देखाउँछु कति हुँदो रहेछ एक प्लेट भुटान भनेर। यति हो एक प्लेट भुटान लेखेर, योभन्दा मलाई त सुकुटी नै ल्यायो भए ह, एक प्लेट सुकुटीको पनि 200, यतिको पनि 200 भनेपछि एक प्लेट सुकुटी लो हुन्थेन भन्छ ल।
त्यही भने त्यही ल्यायो।
त मलाई भुटान खानु भनिस् कति हुन्छ भन्दा अहिले सुकुटी चुरा चाहिँ त तपाईँहरू सोच्नु भएको जहिले पनि यिनीहरूले खानेकुरा ल्याउँछ न घर बाहिरबाट किन खान्छ भनेर। हामी चाहिँ बाहिरबाट लिएर आएको मासुहरू चाहिँ घर बाहिरै खाने गरेको कि बाहिर मैले चाहिँ नत्र त भित्र खाना ठुलो भयो नि त, त्यही भएर। अस्ति हिजोको तपाईँहरूले सुकुटी देख्नु भएको छैन, सुकुटी चुराको क्वान्टिटी र आज भुटानको क्वान्टिटी, भुटानको यो जुन क्वान्टिटी छ नि यसमा खुर्सानी म खुर्सानी खान सक्दिनँ, म यसमा धेरै खान सक्छ, खुर्सानी खान नसक्ने भएर अब मैले अब क्वान्टिटी चाहिँ यसमा लास्टै कम, 200को भुटान कम हो, सुकुटी चुरा चाहिँ बेस्ट हुन्थ्यो, बेकार भुटान खाएको भयो कस्तो यहाँ अब छोडिहाल भयो।
के भयो?
यति 200को मासु होइन, 200को मलाई मासु नै ल्याएर पकाएर खायो भने कति हुन्थ्यो आधी किलो। यो भोलगालमा पारेर हालौँ। त्यो मुलालाई बाइक घुमा भनेर थियो, बाइक घुमा नि त नि भनेर दिएको, अर्काको बारीमा लगाएर हालेको छु, कस्तो साइको होला त्यो। बाइक तान त
कस्तो ब्रेकै नलाग्ने रहेछ कि।
खोइ त, खोइ त,
कहाँ लानु?
अँ खोइ त, यसो गर, यसो गर न, यताबाट घुमाएर उता ल्यायो नि त, बाइक घुमाएर भने कुन चाहिँ बारीतिर हालिदियो
कहाँ हाल्यो?
पागल मलाई।
ब्रेकै नलाग्ने रहेछ यो त हानेको माथि।
यहाँ मोमो खान जान थालेँ, अहिले त्यो भुटान खाएर नपुग्यो भनेर। के छ बाइक चलाउन सजिलो रहेछ नि?
सजिलै छ त गास।
हो सजिलो भएर हालिदिएँ।
ब्रेक यो हो कि यो हो?
हँ
ब्रेक कुन हो यो होइन?
ब्रेक यतापट्टिको त्यो ब्रेक हो, त्यो चाहिँ ब्रेक हो कि।
अँ हुन्छ ल। अँ।
यो क्लचपट्टि ब्रेक हुन्छ कि, अनि दुइटा ब्रेक एकै ठाउँमा हुन्छ मलाई, यो साइड पनि ब्रेक त्यो पनि ब्रेक हुन्छ, दुइटा ब्रेक हुन्छ पागल। ल खै त ओइ पागल ओइ, पेट्रोल नसका न।
खै त
एउटा मोडे घर अगाडि यति अब मोड हेर्दै गयो साथीहरू होइन, हेलमेट नलाइकन यसरी लाइसेन्स नभएको चाहिँ बाइक कहिले पनि नचलाउनु होला होइन। यसलाई त मैले घरै घर हो, रोडमा त हाइवे अहिले खाली भएर कोही नआएछ, हल्का घुमा हानेमा दिएको। ल छोड हट्यो, रोक रोक ओइ रोक न। त्यही हो साथीहरू, यसलाई चाहिँ मैले यहाँनिर घर साइडमा, यहाँनिर अहिले कोही पनि छैन नि त, मान्छेहरू केही पनि छैन, त्यसै कारणले गर्दाखेरि जब यो त्यहाँ निकालेर घुमाउनु मात्र दिएको हो होइन। त्यसै कारण तपाईँहरूले यदि लाइसेन्स छैन केही छैन भने चाहिँ नचलाउनु होला बाइक है, यो लाइसेन्स बनाएर चलाउनु होला ल ओर्ली।
खासै गाह्रो त छैन।
हो हो, लाइसेन्स बना नि त सुरुमा, अनि चला ल रोडमा।
न्युट्रल छ होइन, न्युट्रलमा चाहिँ हिँड्दैन होइन।
ल समाते, के हो मोजाको स्टाइल। साथीहरू हाम्रो ट्याक्क लगाएर मोमो पनि आइपुगिसक्यो है, भर्खर बनेको तातो तातो मोमो, हल्का टाइम चाहिँ लाग्यो, हल्का टाइम चाहिँ लाग्यो, किनभने भर्खर जस्ट बनायो नि त नि। होस्, मलाई मोमोमा चाहिँ होइन जुन यो धनियाँको माथि टपिङ गरेर दिएको हुन्छ नि, यो दामी लाग्छ। तर योभन्दा पनि दामी भनेको जुन यो अब यहाँ ट्याक्कै खाँदाखेरि मोमोमाथि अचार देखाउँछ नि, यो ढ्याक्क लगाएर ट्याक्क यो अचार सट्ट यसरी यो अचारसँग अब थोरै सुप। कस्तो नि रे,
मिठो छ,
मिठै छ कि मिठो चाहिँ छ?
मिठो छ।
के कस्तो लाग्यो थोरै एक्सप्लेन गर्नु त।
कस्तो एक्सप्लेन गर्ने
सुप कस्तो जस्तो लाग्यो, झोल कस्तो लाग्यो, मोमो कस्तो लाग्यो, अचार कस्तो लाग्यो?
मलाई खै अब मिठो लाग्यो एकैचोटि खाँदा त।
कसैले लजाउने यसको चाहिँ रियाक्सन देखाइले ए मिठो लाग्यो त्यो खाँदाखेरि के हो यो भने अब है।
होइन, एकैचोटि खा अनि कहाँ सबै झोलको अचारको।
अब जसरी पनि तपाईँलाई म पुरा देखाउँछु, यहाँभित्रको तपाईँहरूको फिलिङ पनि राम्रै राम्रो हुन्छ यहाँको चाहिँ। यो तपाईँहरूको काले दाईको पसल भन्ने छ क्याम्पा डाँडा ठ्याक्कै साइडमा, क्याम्पा डाँडाको अगाडिपट्टि। यहाँ यसमा जुन भित्र यो मासुको किमाको, किमा भनौँ न, किमाको फिलिङ छ नि यो पनि एकदम पर्फेक्ट छ क्या। अब पोजिटिभ अनि as well as negative experience के भन्दाखेरि तपाईँको चाहिँ यहाँनिर तपाईँले अर्डर गरेपछि बल्ल बन्न सुरु गर्छ। त्यसै कारणले गर्दा तपाईँले तातो तातो खानु पाउनुहुन्छ, पुरै फ्रेस खानु पाउनुहुन्छ। त्यो पोजिटिभ एक्सपेक्ट भयो। नेगेटिभ एक्सपेक्ट चाहिँ के हुन सक्छ भन्दाखेरि अब तपाईँलाई त आउनु बित्तिकै चाहिएको भने त्यो चाहिँ तपाईँले अलिकति पाउन गाह्रो हुन्छ, त्यो चाहिँ नेगेटिभ एक्सपेक्ट भयो। ल चियर्स है साथी, चियर्स। लाइन पनि छैन, अब यस्तरी पारामा जानु पऱ्यो। इन्डक्सन हाम्रो घरमा यो इन्डक्सन ल्याएँ नि, लोड अगाडि लिएर थियो इन्डक्सन होइन, तर अहिलेसम्म चल्ती नै गरेको छैन। त्यही भएर हेर्नु न इन्डक्सन पनि कति फोहोर देखिरहनु सक्नुहुन्छ नि। इन्डक्सन भयो, यो इन्डक्सन नपकाए नि कति कति इन्डक्सन त पकाएकै थाहा छैन हौ मलाई, यो कबै कबार पकाउनु भएको थियो होला मम्मीले, जमानामा नत्र त पकाएकै छैन। इन्डक्सन चुलो माथि लिएर जाउँ। हाम्रो चाहिँ फेरि हाम्रो अफिसतिरको साथीहरूलाई म चाहिँ साथीहरूसँग साथीहरू घरतिर चाहिँ पाइन्छ कि ग्यास भनेर मै यहाँ लिएर जाने, लिएर जाने, म गएँ यहाँ लिएर जाने। इन्डक्सन यहाँ छोडिदिन्छु साथीहरू, अनि म जान्छु मन्दिर। म त मन्दिर जान्छु, लाइन पनि छैन, के हो के हो साथीहरू। सो अब आजलाई यति नै गरौँ है। आजकलको भ्लगमा त म डेली भ्लगर भन्दा पनि फुड भ्लगर जस्तो भएको छु कि, पुरै फुड भ्लगर भएको छु, पुरै फुड भ्लगर। सो साथीहरू I hope तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो होला। यदि मन पऱ्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो,